जसले मुहानमा गएर ढुङ्गा पल्टाएर मुहान फर्काएर तपाईँको छैन के अरे बस्तीमा पानी लिएको छ, मुहान फर्काउनेलाई चाहिँ तपाईँको केही पनि गरेको छैन भन्ने अरे, अनि धाराको टुटी खोल्नेले पो गरेको अरे। कति हाँस। त्यो एक सुनसरी क्षेत्र नम्बर 1 को यो क्षेत्रको माननीय चाहिँ म हो कि त्यो हो? विकास हुने ग्यारेन्टी गर्ने ग्यारेन्टी म लिन्छु। मेरो अनुहार हेरेर भोट हालिदिनु होइन। बदमासी गर्यो, दायाँ बायाँ गर्यो, अब सिधा जानुपर्ने होइन, यताउता गयो, अब यहाँदेखि नगरपालिका जानुपर्ने, यस्तो घुमेर केराबारी हुँदै उता घुमिहिँड्यो भने कानमा पक्रेर तपाईँको नगरपालिका पुर्याउने जिम्मा म लिन्छु। म माथि गए पनि मेरै भिजनबाट धरान चल्नुपर्छ भन्ने लाग्छ भने चुनाव चिन्ह अञ्जुलीको माटोमा हाल्नुहोस्, विकास गर्ने ग्यारेन्टी म लिन्छु।
सङ्गीता थेबे, तालीले स्वागत गरिदिनु होला। यसरी नै तीर्थ कुमारी गुरुङ, माफ गर्नुहोला, तीर्थ कुमारी लिम्बू र यसरी नै सानी माया लिम्बू, यसरी नै हुन्छ रमला मादेम्बा लिम्बू, यसरी नै हुनुहुन्छ वीरेन्द्र कुमार कुरुम्बाङ, यसरी नै रमेश लिम्बू, ताली ताली पुगेन है, गजेन्द्र राई, दिलकुमारी राई, सबिना राई, राजकुमार दर्जी, सरू लिम्बू राई, हिरा सुवेल, कृष्ण कुमारी सार्की, मधु राई, लिम्बुनी बिबी सिम्बु, अगाडि नै लिम्बुनी आएको छ, मानकुमारी लिम्बू, ओझाङ लिम्बू, प्रेम कुमारी विष्ट निशा, यसरी नै सबिक राई, जयप्रसाद लिम्बू, निर्मला विक, शर्मिला राई, ताली पुगेन है, अञ्जना राई, सुमित्रा राई, सुनिल राई, अनिता लिङ्देन, शकुन्तला राई, कृष्णमाया लिम्बू, देवीमाया राई, सुशीला थापा, कमला कार्की, विष्णु कुमार प्रधान या विष्णु कुमारी प्रधान हुन्छ, कु मात्रै लेख्नु भएछ। यदि यस्तो लेख्दा चाहिँ पुरा लेखिदिनु हुन पनि म लेख्नुहुने हाम्रो सहयोगी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। र मन्तव्यकै क्रममा
कार्ड चाहिँ लिइसकेको, पार्टी प्रवेश चाहिँ आज हुँदैछ।
तर उहाँहरूको एकछिनमा मात्रै। र आजको प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय माननीय श्री हर्कराज राईज्यूलाई धन्यवाद मन्तव्यसहित महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई मेरो भिडियो बनाउनलाई ल छोटो मात्रै बोल्छु, छोटो मात्रै बोल्छु। ल म त छोटो छोटो मात्रै बोल्छु। अगाडि भयो है, केही छैन। ल यो हाम्रो श्रमदाता भेटघाट कार्यक्रमका अध्यक्ष यहाँ अघिल्तिर आसीन अतिथि तथा विभिन्न तहका श्रमदाताहरू उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, दिदी, सुरक्षाकर्मी सबैजना र हाम्रो छैन यहाँका स्थानीय श्रमदाताहरू सबैलाई मेरो सेवा ढोक छ, नमस्कार छ। यहाँहरू सबैजनालाई भेट्न पाउँदाखेरि अत्यन्तै खुसी छु म। अब एकछिन नबोल्नु है, त्यता नबोल्नु, त्यता नबोल्नु।
यता सुन्नु, हो त्यसो पनि भन्नुपर्छ कि कहिले कहिले। ल, खास त्यस्तो खास केही छैन मेरो त भन्नु। अब चुनाव आउँदैछ, चुनावमा राम्रो मान्छेलाई चुन्नुपर्छ, राम्रो विचारलाई चुन्नुपर्छ, राम्रो व्यवहारलाई चुन्नुपर्छ। म त्यो भन्न चाहन्छु। र मिडिया मार्फत सम्पूर्ण अन्य हामीलाई हेर्नुहुने सुन्नुहुने सबैजनालाई पनि म अनुरोध गर्न चाहन्छु। अब हामीले जथाभावी भोट फाल्यौँ भने जथाभावी मान्छे चुनिन्छन् र जथाभावी मान्छे चुनिए भने भ्रष्टाचार मात्रै हुन्छ। मैले तपाईँहरूको भएर मैले 3.5 वर्ष तपाईँहरूको सेवा गरेँ होइन, छाखेर आत्मा साक्षी राखेर माटोको कसम खाएर भन्छु, रुपियाँ पनि भ्रष्टाचार गरिनँ मैले, एकै रुपियाँ पनि घुस खाइनँ, एक रुपियाँ पनि कमिसन खाइनँ। जति सकेको मैले रोकेँ, त्यस्तो हुनु खोजेको स्थितिमा मैले रोक्ने काम बरु गरेँ। यदि त्यस्तै खालको मेयर तपाईँहरूलाई फेरि चाहिन्छ भने हामीले धनबहादुरजीलाई अगाडि सारेको छौँ, उहाँलाई भोट हाल्दा हुन्छ होला होइन। त्यो हो। मैले धरानलाई बनाएँ कि बनाइनँ त्यो तपाईँहरूलाई मूल्याङ्कन गर्नुहोला, इतिहासले मूल्याङ्कन गर्ला। अरू मेयरले कति काम गरेको थियो र मैले कति काम गरेको थिएँ भन्ने पनि इतिहासले मूल्याङ्कन गर्ला, तर बिगार्ने काम मैले गरिनँ होइन। त्यसले गर्दाखेरि धरानलाई जोगाइराख्ने हो भने धरानमा बिगार्ने काम नगर्ने, बनाउने काम, संरक्षण गर्ने काम, बढाउने काम गर्ने हो भने हामीले यसपालि चुनाव चिन्ह अन्जुलीको माटो छ हाम्रो, उ त्यो हो चुनाव चिन्ह होइन। अस्ति त्यसैमा भोट हालेर तपाईँहरूले मलाई पनि माथि होइन कानुन बनाउने ठाउँमा पुर्याइदिनु भएको छ। त्यो चुनाव चिन्हमा यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ। वडामा पनि हामी उठाउँछौँ, हाम्रो वडा प्रतिनिधि होइन पनि हाम्रो हुनुपर्छ। नगरमा पनि हामी मेयर उपमेयर सबै उठाउँछौँ, त्यो सबैलाई तपाईँहरूले भोट हालिदिनु होला। विकास हुने ग्यारेन्टी गर्ने ग्यारेन्टी म लिन्छु, मेरो अनुहार हेरेर भोट हालिदिनु होइन। बदमासी गर्यो, दायाँ बायाँ गर्यो, अब सिधा जानुपर्ने होइन, यताउता गयो, अब यहाँदेखि नगरपालिका जानुपर्ने, यस्तो घुमेर केराबारी हुँदै उता घुमिहिँड्यो भने कानमा पक्रेर तपाईँको नगरपालिका पुर्याउने जिम्मा म लिन्छु। कुरा बुझ्नुभयो नि? तपाईँहरूले मलाई 10 वर्ष सेवा गरोस् भनेर चाहनु भएको थियो, मलाई थाहा छ होइन, किनभने तपाईँहरूको हरेक दुःखमा मैले साथ दिँदै आएँ होइन। कुन ठाउँमा मैले काम गरिनँ तपाईँहरूको लागि होइन, के थोक गरिनँ मैले, सब थोक गरेँ। यस्तो मान्छे 10 वर्षसम्म हामीलाई चाहिन्छ भनेर भन्नुभएको थियो, तर भने जस्तो हुँदैन रहेछ जीवनमा होइन। जेनजीको आन्दोलन भयो, के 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 भयो र म माथि गएँ। म माथि गए पनि मेरै भिजनबाट धरान चल्नुपर्छ भन्ने लाग्छ भने चुनाव चिन्ह अन्जुलीको माटोमा हाल्नुहोस्, विकास गर्ने ग्यारेन्टी म लिन्छु। त्यो चिज हो। अफवाहको पछाडि, भ्रमको पछाडि, गलत प्रचार प्रसारको, दुष्प्रचारको पछाडि कोही पनि नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। कति मान्छेहरूले अहिले के भन्न थाले भन्दाखेरि ए हर्क साम्पाङको हातै छैन, बजेट त मैले लिएको भन्छ, छक्क पर्छ। जसले मुहानमा गएर ढुङ्गा पल्टाएर मुहान फर्काएर तपाईँको छैन के अरे बस्तीमा पानी लिएको छ, मुहान फर्काउनेलाई चाहिँ तपाईँको केही पनि गरेको छैन भन्ने अरे, अनि धाराको टुटी खोल्नेले पो गरेको अरे। कति हाँस्नु, एकचोटि हाँसौँ न, कति हाँस्नु। त्यो मुहानमा त म छु होइन। सप्तकोशीको पानीदेखि लिएर हरेक विकासका तपाईँको बजेट जे जति आउँछ त्यो मुहान फर्काएर ल्याउने ठाउँमा म छु कि को छ? सुनसरी एकको मै होइन भनेको कि को हो? म त अचम्म लाग्छ, यहाँ त चिया पसलै पछि नेता छ कि, अनि चिया पसलमा तपाईँको चाहिँ दिनभरि है आफ्नो बुढीलाई ठग्दै 50 कप चिया खाने मान्छे, दिनभरि लुडो हल्लाएर तपाईँको गफ गर्ने मान्छे, तासको खालमा बसिराख्ने मान्छे, क्यारम बोर्ड ठटाउने मान्छेले पो गफ गर्छ, उसले पो बजेट लिएर आएको अरे। कति हाँस्नु होइन। सुनसरी क्षेत्र नम्बर 1 को यो क्षेत्रको माननीय चाहिँ म हो कि त्यो हो? अनि त्यस्ता मान्छेहरूको गफको पछाडि फेरि दुई चारजना मान्छेहरू चाहिँ भुलिरहेछन्। त्यसो नगर्नुहोस् है। मैले होइन त्यो फेरि त्यो त्यो त्यो।
त्यो बारेमा मैले चाहिँ तपाईँको त्यस्तो भन्नु उचित होला नहोला भन्ने कुरामा चाहिँ कस्तो भने भ्रम फैलाइँदैछ भन्न खोजेको क्या, भ्रम फैलाइँदैछ, त्यो भ्रमको पछाडि लाग्नु हुँदैन, श्रमको पछाडि लाग्नुपर्छ। श्रमले जितोस्, इमानले जितोस्, नैतिकताले जितोस्, होइन, राम्रो असल व्यवहार र सुशासनले जितोस्, हाम्रो नानीहरूको भविष्य बनाउने एउटा संस्कृतिले जितोस् भन्ने चाहनुहुन्छ भने चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुपर्छ भनेर तपाईँ हामी सबैजना अब लाग्नुपर्छ। तपाईँ हामी सबैजना लाग्नुपर्छ। यता त्यता भ्रम खेको खेती यसको यस्तो भयो हुन्छ कि उस केही पनि हुँदैन, यिनीहरू काम नगरी देश बन्दैन हो। त्यो मूल मन्त्र नै हो श्रम संस्कृति। र त्यो श्रम संस्कृतिको अभियन्ता बन्नका लागि, श्रमदाता बन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ थुप्रै मान्छेहरूको नाम अहिले भर्खर हामीले वाचन गरेका छौँ। म तपाईँहरूलाई चाहिँ एकछिन यो हस्तान्तरण पनि गर्छु। यहाँहरू सबैसँग पूर्व पश्चिम कता कता त हामी जोडेर चाहिँ तपाईँको होइन गाउँका गाउँ सबै मान्छे तपाईँको श्रम संस्कृतिमा आउनु थालेका छन् हिजो आज भने। पानबारी भनेको त यो त हाम्रै घर घुरेन, हाम्रै तपाईँको चाहिँ घर जोडिएर बसेको ठाउँ, हामी छिमेकी हो। त्यसले गर्दाखेरि यहाँ त झन् सक्रिय रूपमा तपाईँहरू लाग्नुपर्छ, म त्यो भन्न चाहन्छु। र सबैजनालाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् यहाँ है, सबैजना आउनुहोस्। म यस्तो गर्छु, म उस्तो गर्छु भनेर आकाङ्क्षा लिएर आउँदा हुन्छ है। म यो गर्छु भनेर तपाईँहरूको क्षमता, म यहाँसम्म जान सक्छु, सङ्गठनलाई यसरी व्यवस्थित गर्न सक्छु भन्ने हिसाबले आउनुभयो भने हामी तपाईँको चाहिँ उचित स्थान यहाँ तपाईँहरूलाई दिनेछौँ। हामी सबै मान्छेको क्षमता पहिचान गर्न सक्छौँ, को कति सक्षम छ, कसले के गर्न सक्दछ, को कतिसम्म दौडन सक्दछ, को कतिसम्म हिँड्न सक्दछ भन्ने हामीलाई होइन थाहा हुन्छ। र त्यसरी चाहिँ तपाईँको हामीले चाहिँ त्यस्ता सम्पूर्ण मान्छेहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्नेछ र बढ्नेछौँ। म सबैलाई त्यो भन्न चाहन्छु, मिलेर काम गर्नुपर्छ होइन, मिलेर काम नगरी देश बन्दैन। भ्रमको पछि लाग्ने होइन, श्रमको पछि लाग्ने होइन, त्यो छ। अब माथि सदनमा के हुँदैछ भन्ने कुरा त तपाईँले हेरिराख्नु भएको छ होइन। अब सरकार गठन गर्ने गरी हामीले भोट ल्याएनौँ, 3 सिट मात्रै ल्यायौँ, त्यसमा समानुपातिक जम्मा 7 सिट भएको, एउटा उपसभामुख दिइपठायौँ, 6 जना मात्रै छौँ। तथापि 6 जना मात्रै भए पनि, 6 जना त के, म एक्लै भए पनि काफी छु होइन, म एक्लै भए पनि काफी छु। अन्यायको विरुद्धमा होइन, असमानताको विरुद्धमा हाम्रो सिमानाहरू मिचिँदाखेरि, हाम्रा चाहिँ तपाईँको जनजीवनमाथि खेलवाड हुँदाखेरि, हाम्रा सुकुम्बासी अव्यवस्थित बसोबासी नेपाली दाजुभाइहरूको घरमा डोजर चल्दाखेरि, सम्पूर्ण तपाईँको चाहिँ त्यस्ता गतिविधिहरू हुँदाखेरि त्यहाँ तपाईँको चाहिँ सबभन्दा दह्रो र खरो होइन आवाज उठाउने व्यक्ति हो हर्क साम्पाङ है। अहिले त त्यसले गर्दाखेरि अहिले अलिअलि थाहा पाउनु भएको छ, उहाँहरू पनि अलिअलि हेप्नु खोज्नुहुन्छ, फेरि हेप्न सक्नुहुन्न है। सानै भए पनि माछाको काँडा हो नि, घाँटीमा अड्केपछि गाह्रो पर्छ। मैले पहिल्यै पनि भनेको थिएँ होइन, सानो त हो नि त, यत्रो सानो केस जत्रो हुन्छ, सानै हुन्छ के, तर माछाको काँडा हो, घाँटीमा अड्केपछि गाह्रो हुन्छ। त्यस्तो किसिमले यदि सरकारले नराम्रो काम गर्यो भने हामी खबरदारी गर्छौँ है, त्यो चिज हो। महँगी थुप्रो बढेको छ। अब भोलि म जाँदैछु, पर्सि हाम्रो सदन छ, केही समय पछाडि हाम्रो चाहिँ आर्थिक विधेयक भन्छ, त्यसमा हाम्रो छलफल हुन्छ, त्यहाँ पनि मेरो तपाईँको चाहिँ ऊ छ। सरकारले तेलको भाउ बेसरी बढाएको छ, पेट्रोल डिजेलको, हो कि भन्नु त? त्यो विषयमा म बहस गर्नेछु त्यहाँ है। सरकारले महँगी धेरै बढाएको छ, जति महँगी बढ्यो उति हामी गरिब हुँदै जान्छौँ। तपाईँको गोजीमा भएको पैसा होइन, 6 महिना पुग्नुपर्ने पैसा 6 दिनमा सक्यो भने तपाईँ गरिब हुँदै जानुहुन्छ। त्यस्तो खालको महँगी बढाउनु हुँदैन भन्ने हाम्रो छ। धेरै खालका कुराहरू त्यहाँ हामीले गरिरहेका छौँ, शान्ति सुरक्षाका कुराहरूदेखि लिएर हरेक कुराहरू, र ती सम्पूर्ण कुराहरू हामीले हाम्रै उन्नयनको लागि गरेका छौँ। विकासका कुरा गर्दाखेरि अब थुप्रै यसपालि बजेट पारिदिन्छु भनेर मन्त्रीजीले भन्नुभएको छ। मन्त्रीले भनिसकेपछि मैले होइन होला भनेर जिस्काउनु मिलेन होइन, हो कि होइन? कि मिल्यो त है, होइन भने नहोस् न त भनेर फेरि भन्छ होला भनेर जिस्काउनु मिल्दैन। तथापि निकै होइन तपाईँको चाहिँ थुप्रै कामहरू हामी गर्छौँ भनेको छ नि। यतातिर बाटोहरूको पनि मैले चाहिँ नि फाइलहरू पेस गरेको छु, त्यो चिज छ। कुलोको कुरा भएको छ यहाँ, यो मूल कुलो कि के भन्छ तपाईँहरूको, भत्केर पोहोर परार थुप्रो काम गऱ्यौँ। पानीको समस्या छ ऊ भन्नुभयो होइन, पानीको समस्या छ भन्नुभयो, खोलाभरि पानी चाहिँ बगाउन आँटिसक्यो होइन। हो, मैले एकछिन यो तपाईँसँग बात मारेको होइन, मेरो मन्तव्य हो यो। मन्तव्य चाहिँ एक्लै बोल्नुपर्छ, इन्टरभ्यू होइन। होइन, मन्तव्य चाहिँ एकछिनमा मन्तव्यमा चाहिँ एक्लै बोलिन्छ क्या, त्यो चाहिँ मोनोलग हो, डायलग होइन। त्यसले गर्दा सुन्नु है राम्रोसँग। अब खानेपानीको समस्यादेखि लिएर सबै समस्याहरू हाम्रा जति पनि छन् होइन। अब यो सेउती खोलादेखि उता चाहिँ पहिला साबिकको धरान भन्थ्यो, यता चाहिँ पाँचकन्या गाविस भन्थे होइन। त्यसले गर्दाखेरि यतापट्टि हामी आफै जो गर्छौँ भनेर खाइराख्नु भएको छ। अब यो विषयमा अब हामी सोध्छौँ है। यो मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि एउटा अब तर थुप्रै सोचेको थिएँ, सबै सोचेको काम जीवनमा गर्न भ्याइँदैन रहेछ, समयले पनि नपुग्दो रहेछ, पैसा पनि नहुँदो रहेछ। कस्तो भन्दाखेरि माथि धमिलो पानी लगाइदिने, अनि बालुवा अनि कोइला अनि बालुवा अनि कोइला अनि गिट्टी बालुवा कोइला यसरी प्राकृतिक रूपमा छान्दै ल्यायो भने खोला पनि हामीले मजाले छान्न सक्छौँ क्या। खोलाको धमिलै पानी ल्यायो अनि माथिबाट च्यानल बनाउँदै बनाउँदै ती लामो तपाईँको छैन 100 मिटर 200 मिटरमा त्यो फिल्टर गर्यो भने तल सङ्लो पानी आउँछ। त्यो प्रयोग गर्नु खोज्नु पर्यो भनेको थिएँ, समयले पनि दिएन, खोइ विभिन्न कारणले मैले सकिनँ है। त्यो हिसाबबाट पनि हामीले प्रयोग पनि गरौँ यहाँ, म त्यो पनि भन्न चाहन्छु, श्रमबाटै पनि हामी गर्न सक्छौँ। र यस्ता कुराहरू थुप्रै कुराहरू छन् जुन चाहिँ अहिले अब खोलामा पानी धमिलो छ, त्यो धमिलोमा तपाईँको छैन के अरे होइन, केमिकल त छैन क्या, त्यहाँ बालुवा मात्रै हो, माटो मात्रै हो। त्यो माटोलाई फिल्टर गर्ने ढङ्ग पनि हाम्रो छैन होइन। त्यहाँ उद्योगबाट निस्केको विभिन्न खालका तेलजन्य कुरा, रसायनजन्य कुरा त छैन नि त्यहाँ, माटो मात्रै हो क्या। माटो माथिबाट पहिरो भत्कियो, त्यो माटोले मात्रै धमिलो भएको हो। त्यो धमिलो पानीलाई छानेर खानेसम्मको हाम्रो छैन के अरे होइन ऊ भएन। त्यसले गर्दाखेरि त्यसतर्फ पनि हामी ध्यान दिन्छौँ। र खानेपानीको बारेमा पनि हामीले चाहिँ नि अब उताको पानी ल्याउने भन्ने कुरा पनि भएको छ, त्यो पानी यतासम्म पनि आउँछ, उतै उतै के अरे सेउती पारी मात्रै खानुपर्छ भन्ने चिज होइन, त्यो पनि छ। र अब थुप्रै अरू अन्य कुराहरू पनि छन् जुन हामी गर्दै जाउँला। म सबैजनालाई भन्न चाहिँ के चाहन्छु भने यहाँ अब खेती किसानी गर्ने ठाउँ हो पानबारी, त्यसले गर्दा मलाई चाहिँ मन पनि पर्छ। यो मकैको होइन उहरू देख्छु, यहाँ अघि आउँदा आउँदै निधारमा अम्बक ठोकियो है, कामना गर्छु अर्कोचोटि आउँदा इस्कुस ठोकियोस्, इस्कुस होइन फर्सीहरू ठोकिनुपर्छ, खानेकुरामा ठोकिहिँड्नुपर्छ क्या। खानेकुरै छैन हाम्रो होइन, छ त छैन। त्यसले गर्दाखेरि खानेकुरा थुप्रो उत्पादन गर्ने ठाउँ हो यो, त्यसले गर्दा पनि मलाई चाहिँ मनपर्छ पानबारी, यो माथिल्लो ठेङ्गाबारी लगायतका ठाउँहरू। अब यी ठाउँहरूमा कृषिको विकासका लागि पनि हामी जोड दिन्छौँ, काम गर्छौँ। र श्रमदाताहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँ त्यस्ता किसानहरू जो किसानले चाहिँ खेत खन्न सक्नुभएको छैन भने 200-300 जना श्रमदाता आएर खनिदिनु है, खनिदिनु खेत। धान रोप्नु भ्याएको छैन भने धान रोपिदिनु, तर फेरि बिउ चाहिँ माडेर नजानु नि त्यो बेकारमा, अलिक भ्याउ पाउने मान्छे मात्रै आउनु है। रहर गऱ्यो अनि लास्टमा एक डोको बिउ होइन रोप्नु पर्नेमा आधी डोको मात्रै बोकेर आधी डोको चाहिँ बिउ तपाईँको छैन धानको बिउ दलेर गयो भने त राम्रो भएन। त्यसले गर्दा अलिक भ्याउ पाउने खालको मान्छे त्यस्तो छ भने त्यसरी पनि हामीले श्रम गर्नुपर्छ। अब यो श्रमलाई हामीले उत्पादनतिर पनि लैजानुपर्छ। म यहाँहरू सबैजनालाई त्यो पनि अनुरोध गर्न चाहन्छु। र यसरी हामी अगाडि बढौँ, हाम्रो देश हामी आफैले बनाउनुपर्छ। तपाईँ हामी सबैजना जाँगरिलो बनाउँ, पौरखी बनाउँ, हाम्रो देश आफै बन्छ, ऋण लिइराख्नु पर्दैन, यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई यो कार्डहरू लिँदै हुनुहुन्छ होला, तपाईँहरू आइदिनुहोस्। तपाईँहरूसँग यो कार्डहरू म दिँदै गरेको छैन होइन, फोटो पनि खिच्नुपर्छ है। म सबैलाई त्यो भन्न चाहन्छु। अघि नाम आएकोहरू होइन व्यक्तिहरू यताबाट आउँदाखेरि हुन्छ। र मैले यति भन्न चाहेँ, तपाईँहरूसँग भेट्न पाउँदा खुसी भएको छु। फेरि पनि म आउँछु, सधैँभरि सक्रिय रूपमा रहनुहोला, तपाईँहरू सबै जोडिएर आउनुहोला। र यो होइन खालि राई लिम्बूको मात्रै पार्टी भन्ने खालको पनि आएको छ, छेत्री बाहुन पनि आउनुहोस् यहाँ हुनुहुन्छ भने, है छेत्री बाहुनहरू पनि आउनुहोस् है, आउनुहोस् यहाँ गुटुङटुङ पारेर आउनुहोस् है। छेत्री बाहुन, दलित, मुस्लिम, मधेसी सबैको पार्टी हो यो, राई लिम्बू मात्रै बस्नुपर्छ भन्ने छैन होइन। त्यसले गर्दाखेरि आउनुहोस् यहाँनिर, यो सदस्यता लिनुपर्छ, पदमा नि बस्नुपर्छ, काम गर्नुपर्छ, उम्मेदवारी पनि दिनुपर्छ, जित्नुपर्छ। त्यस्तो है, धन्यवाद छ, नमस्ते।
पार्टी प्रवेश कार्यक्रम।